हाई नमस्ते एभ्रिवान, धेरै धेरै welcome छ मेरो च्यानलमा। आरामै हुनुहुन्छ होला नि है सबैजना? हामी पनि एकदमै ठिकठाक छ। आज चाहिँ हाम्रो मनोकामना दर्शनको लागि तुम्लिङटार झरेको छौँ। आजको दिनभरको हाम्रो समय कस्तो बित्छ हेरिदिनु होला है त। हामी चाहिँ मनोकामना मन्दिर आइपुगेको अवस्था। ऊ माथि हो मनोकामना। यहाँ सामान किन्दैछौँ दर्शन गर्नलाई।
अब हामी जाने गाडीमा। ओके, यो स्लो बनायो भने
के के किनेको? यो बोक न छोरो, आन्टीको यो बोक दे। के के किन्ने साली भेनाको? हँ? के? साली भेनाको दर्शन यता मेरो बाबु हामी। म चाहिँ आज चाहिँ दर्शक मात्रै, दर्शन होइन, म चाहिँ दर्शक मात्रै।
म पनि हो।
मेरो बाबुले पनि पूजा गर्छ।
गर्दिनँ म त।
किन?
आउँदैन।
केही नमाग्ने?
नमाग्ने।
हेर न, हेर न अब, ऊ त्यसो पो भन्छ। यी केही नचाहिने थपर। केही अब खुसी माग्नु पर्यो, पढाइमा राम्रो होस् भनेर अब दिमाग हुनु पर्यो नि त, माग्नु पर्यो नि त। ल, ल, दर्शन गर्नेहरू। आऊ है बाबु। साली भेनाले के के माग्ने अब?
धेरै पछि यहाँ आयो।
आइया हौ, गले बिस्तारै हिँड न। गर्नुपर्छ नि, दर्शन गर्नुपर्छ नि बाबु। ल, पूजा गर्दैछौँ हामी चाहिँ यहाँ।
मम्मीलाई देऊ न, मम्मीलाई देऊ।
लक्ष्मी पङ्कजाक्षी नमस्ते भारती कण्ठदेशे वदन्तां
त्यहाँ हौ, लग पसी गएर नि भिडियो गरिदेऊ। लग पसी गयो नि त सबैको, सबैको नि। फेरि जाउँ न, म गरिदिन्छु नि त्यहीँ। अनि भिडियो बनाउनै दिन्न नि त, सबैबाट गरिन नि। ल जाऊ, नानी जाऊ। त्यहाँ भेटी चढाउ न गएर, भेटी चढाउ।
माथि फुल राखिदिनु, यहाँ निधारमा यसरी राखिदिनु, मलाई ज्ञानी बनाइदिनु, विद्या दिनुहोस्, आफ्नो मनोकामना अन्त विद्या माग्नु होला ढोगेर। जय माता देवीले रक्षा गरिदिनुहोस्, कल्पना पुरा गरिदिनुहोस्, दुःख नाश गरिदिनुहोस्, मनोकामना, दुःख नाश गरिदिनुहोस्, माता देवीले अरिष्ट भएको शान्त गराइदिने मनोकामना माता रक्षा गरिदिनुहोस्, दुःख नाश गरिदिनुहोस्, मनोकामना विद्या दिनुहोस्, माता देवीले विद्या दिनुहोस्, ज्ञानी बनाइदिनुहोस्।
जय माता मनोकामना रक्षा गर्नुहोस्, दुःख पुरा गरिदिनुहोस्, दुःख पुर्याइदिनुहोस् मनोकामना।
लु जाऊ,
हरि ओम लक्ष्मी पङ्कजाक्षी निवृत्त भने भारती कण्ठदेशे भगवन्तं बन्दी गरेर फुल माथि राखिदिने, भेटी तल राखेर निधारले छोडिदिने। लक्ष्मी पङ्कजाक्षी निवृत्त भने भारती कण्ठदेशे भगवन्तं बन्दी परिवार सकल पातालमूलं देश देशे जीवत्वं पुत्र पौत्र सकल सुखैतय रोगानुशेषान् तुष्टा दुष्टा कामं सकलानुविषं सोमासुतानन्दय पञ्चदलं सोमासुताय चयतां चयन्ति कमलभूतनयं
निधारले छोइदेऊ। ल
रक्षा गर्नुहोस्, दुःख पुर्याइदिनुहोस् मनोकामना। यो खुट्टाको प्रसादीले लिएर जाने।
जानुपर्छ होइन।
यहाँ राखेको
क्या
जय माता मनोकामना। एउटा त्यहाँ राख्नु।
सबै घन्टी बजाउनु जरुरी नै छ र बाबा? सबै घन्टी बजाउनु जरुरी नै छ र?
यहाँ फोटो खिच मलाई, फोटो खिच न।
आऊ न त यता।
देख्छु।
अँ
आयो।
आयो। टिकटक बनाउनुले पुगेन अरे यता टिकटकीहरू। म चाहिँ दर्शन सकेपछि मेरो बानी चाहिँ के छ भने विशेष गरी त्यो जुन काममा हिँडेछ त्यो काम सकेपछि चाहिँ म चाहिँ पुग्छ क्या। अरू यताउता दायाँ बायाँ मलाई भिडियो बनाउनु पनि आउँदैन, टिकटकमा डान्स गर्नु पनि आउँदैन। सो मेरो लागि चाहिँ अब सकेको है गाइज
तल गएर भिडियो गर्दै जाऊ।
साथीहरू। ओ यता अझै पनि पुगेन अरे, अब भिडियो बनाइदियो, फोटो खिचिदियो अरे क्या।
तिम्रै भिडियोमा हाल्ने कि म त फोटो खिच्नु।
साली भेनाको चाहिँ अलिक धिक मरेन छ यहाँ फोटो खिच्न, भिडियो बनाउन। मलाई चाहिँ एकदमै पेट पूजा गर्न मन लाग्यो अब चाहिँ। सकियो के बनाऊँ फेरि? बाबा आउनु त यहाँ
यहाँ आउँछ कि फोटो राम्रो नानी? कसो नि? यता यहाँ आउँछ फोटो राम्रो।
फोटो खिचिदिनु रे, यहाँ खिचिदिनु न।
कहाँ?
हाम्रो सङ्खुवासभाको मनोकामना मन्दिर है यो चाहिँ। एकदमै भिजिट गर्न आउनु होला, एकदम रमाइलो छ, राम्रो छ। जे चितायो त्यही जे चिताएको कामहरू पुरा हुन्छ अरे यहाँ मनोकामना मन्दिरमा दर्शन गरिसकेपछि। सो हामी पनि आएको छौँ। म त धेरैपल्ट यहाँ त दर्शनमा आइसकेको छु। अनि आज मेरो फ्यामिलीको लागि चाहिँ विशेष आएको हामी चाहिँ फ्यामिलीहरूको लागि। के को हाई। फाइनली हामी चाहिँ अब सकेको, यहाँ दर्शन गरेर सक्यौँ।
This is my wife. You know that?
अब हामी कहाँ जाने बाबु, कहाँ जाने? लो अब डान्स, यता बुढो डान्स। अब भोक भोक पनि लागिरहेछ। यो दर्शन सकेपछि त अब खानु पाइन्छ नि त, खाजा खाने। अनि हामी चाहिँ
खै त
कहाँ जाने हामी?
यात्राको
सतीघाटको रिसोर्टसम्म पुग्छौँ। त्यहाँदेखि हामी हेरौँ है त आजको दिनभरि हाम्रो।
यहाँ फोटो खिच्नु मलाई हो।
उसलाई त भोकै लाग्दैन अब, ठिक फेरि भोक लागेन भने तर सब
ल हामी पेट पूजा अब चाहिँ हाम्रो थुक्पा मात्रै भेट्यो यहाँ चाहिँ। अब थुक्पा खाएर जाने।
खाएको थुक्पा जहिले खाएको त थुक्पा नि।
खोइ त।
गरेको रहेछ।
फाइनली हामी चाहिँ यता यतिजना है सबै यहाँ देखिरहेछ, म चाहिँ देखिनँ। सो हामी रिसोर्टमा आएको छौँ।
पहिले घुमौँ न नि लास्टमा।
पहिला यहाँ जाउँ है। अम्बक पनि पाकी ए फलिरहेको रहेछ।
टोइलेट गएर आउने के?
टोइलेट जाने, टोइलेट जाने।
ल ल, म त बहिनीहरू घुम्नु आएको थियो, त्यही भएर यसो सतीघाटतिर भएको छु।
यस्तो रमाइलो छ यहाँ पनि। घाम चाहिँ एकदमै कस्तो गर्मी भइरहेछ हौ। गर्मीले गर्दा एकदम रमाइलो चाहिँ भइरहेछ, तर गर्मीले गर्दा म चाहिँ पुरै बेहोस होला जस्तो पो भइसक्यो।
ल पानामा खिच्नु जाउँ न। फोटो खिच्नु हौ।
यता फोटो खिच्नु पुगेकै हुँदैन हौ, सबैलाई वाक्क लागिसकेको हुन्छ, यता चाहिँ पुग्दैन। त्यो फ्यान चाहिँ चल्छ कि चल्दैन हौ म त।
मेरो जोडीमा चाहियो नि जोडी गफ गर्नलाई। ल
कहाँ लान्छ क्या लिमाको?
Wait wait wait, change.
यता फोटो खिच्दै हुनुहुन्छ
भयो
हाम्रो सोल्टी राजा।
भयो। खै यहाँ एकजना अब
हेर्नु न,
दामी यहाँ
ल साली भेना, मेरो भिडियोमा पनि
दामी आएछ। ल यहाँ देख्नु।
त्यता ल्याउनु भएन।
कैद गरिरहेको छ साली भेनाको यहाँ।
ल दिदी यहाँदेखि
ल फोटो आएन नि।
यहाँदेखि चाहिँ खिच्दिनँ न,
म तिमीहरूको फोटो खिच्ने नै आएको अरे नि यहाँ म।
छिट्टो न आऊ।
ल।
अलिक टाढोबाट हाई गरिदेऊ न, हाई गरिदेऊ न। हेर न यो अल्छी हालतमा छैन अरे।
हालतमा छैन म।
दुईजना यहाँ पिङ खेलिराखेको। आजको हाम्रो रमाइलो यस्तै छ है, तर गर्मीले चाहिँ एकदमै गाह्रो भएको छ। झर्छ है झर्छ, त्यहाँ बाबु छोरा फेरि लड्यो भने बिचको पुलमा। ल हामी चाहिँ अब स्विमिङ खेल्ने अरे यहाँ बाबु छोराहरू स्विमिङ खेल्छु भन्छ है। हेरौँ, म चाहिँ अस्ति नै खेलेको जानी नजानी, आज चाहिँ खेल्दिनँ म चाहिँ, आउँदैन मलाई विशेष चाहिँ अब खेल्न आउँदैन। सो हेरौँ है त यहाँ हाम्रो स्विमिङ खेल्नेहरू। अनि भिड भए पनि के भयो त,
त्यसो भए खेलौँ त, खेल्ने त फेरि ल्याइएन।
खेलौँ न, खेल्ने नि। यो बाबु छोरा पौडी खेल्दैछ यहाँ। मेरो छोरालाई चाहिँ आउँदैन बिचरा।
हामी सँगै नभएको कति भयो थाहा छैन, तर मेरो मनमा तिम्रो यादहरू बाँचन्छ।
खेल न,
म हराएको। खेल्नु म नाना।
चिसो लाग्छ होला कुन, खेल न बिस्तारै नानी, बिस्तारै बिस्तारै। ल राम्रो खेल है, राम्रो खेल, सबैको भिडियो बनाउँदैछु, भएको नभएको सिप निकाल्ने। ल यहाँ पौडी खेल्दैछ हाम्रो फ्यामिलीहरू सबै, यता साथीहरू। ओ दाजु, ओ मेरो छोरा पनि आज सिक्दैछ।
हेर न। ओइ। हो, हो। पार ल्याउन थाले यिनीहरूले चाहिँ। म फर्स्ट छु, अनि सेकेन्डमा आउँछ यिनीहरू। गाना। ल, चिसो सबैले चस।
हाई, हाई।
ल है, सबैको शिर उठोस् है भनौँ न।
यो, ए, मेरो त होइन। कहाँ यस्तो कोक बियरहरू लगाएको?
ल, सेकुवा हामी चाहिँ हाम्रो भाग आइसक्यो है यहाँ। सेकुवाको कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। हामी चाहिँ जहिले यहाँ सेकुवा खान आइपुगेको हुन्छ। मिठो छ? खै त बाबु, मिठो छ?
वास्तवमै भन्नुपर्दाखेरि चाहिँ मेरो मनोकामना दर्शन गर्ने इच्छा पुरा भयो, फर्स्ट अफ अल। सेकेन्डमा चाहिँ मेरो स्विमिङ है, यो चाहिँ किनभने 5 इयर आफ्टर है मैले स्विमिङ गरेँ। त्यहाँदेखि अब सेकुवा सेकुवा फेकुवा के के भने त्यो खाएर, खाजा खाएर अब आफ्नो गन्तव्यतिर लागियो।
विशेष भिनाजु चाहिँ बुढीसँगै हुनाले खुसी सफल भएको होइन कि म साली
सालीसँग भएर है त्यो चाहिँ।
साली छ, अब सालीलाई अब यस्तो किस खानु
साली भेना भएकोले चाहिँ हो कि?
त्यो साली भएकोले मात्रै हो
गाइज हेर्नु, अब यहाँ त साली छ नि, अब किस खानु नि कसरी अब? हेर्नु, बुढी यहाँ छँदैछ।
अनि केही भन्दिनँ, एकदम छुट, एकदम छुट छ है। कुनै छेकथुन छैन।
अब किस खानु
भारी छुटको साथ साली भेनाको
बुढीले फेरि भरे बेलुका के अरे हतियार यस्तो आइरन लाउला।
इच्छाहरू अझ के के छ सबै पुरा गरौँ। मदेखि चाहिँ कुनै छेकथुन छैन है, साली भेनाको छुट छ।
है त, अब छेकथुन छैन भने काम सिद्धियो त अब।
हो त।
अब यो कस्तो भने एसई होइन, यो त सिसी।
हाम्रो चाहिँ एकदमै रमाइलो भइरहेछ। रमाइलोको साथै आजको दिन चाहिँ हाम्रो बित्यो भनौँ न, बेलुका भइसक्यो। हामी चाहिँ बिहान बाटो लागेको थियो, दिनभरि एकदम रमाइलो गऱ्यौँ। अनि म चाहिँ मेरो अनुहार एकदमै
राईकन
मरेको सेल जस्तो भइरहेछ। अनि गरी चाहिँ यता नै देखाइदिउँ भनेर नि।
देखाऊ, देखाऊ, यता देखाऊ न। यो अनुहार पनि धेरै दिन देख्नु पाउँदैन अनि आफ्नै आफ्नै दुनियाँमा हुन्छ।
आफ्नै दुनियाँमा भए पनि जे भए पनि
अब बुढी छोडेर अरू तरुनीहरू खेलाउनु पर्नेछ, के गर्नु?
सुनिदिनु होला है हाम्रो।
बुढाहरूको ताल सुन्नु है, सुन्नु।
यस्तो छ।
बुढी घरवाली भनेको घरवाली हो।
बुढीको कान सामुन्ने बुढाहरूले त्यसो भनेपछि हामी बुढी के गर्नु होला, कसो गर्नु होला, त्यो पनि भनिदिनुहोस्।
अब यता साली नानीलाई फकाउँ भनेको
यो त आगो छेउमा घिउ त पग्लिन्छ भनेको हो।
कमेन्टमा लाइक गरिदिँदा।
हेर्नु, यता साली नानीले फकाउँदैन के हुन्छ होला? हुँदैन कुरा।
मन मिले केही पनि हुँदैन।
त्यसकै लागि चाहिँ अब म नबोल्नु होला।